सानो झुप्रोमा बस्ने सुशिला राई, जबकि उहाँको हात भाँचिएपछि केही रकम मात्र लाग्थ्यो हातको उपचार गर्न, तर त्यो पनि नगरेपछि अन्तमा 5 महिनापछि हामीले उहाँलाई हस्पिटल लिएर आउँदाखेरि उहाँको अर्को ठाउँको हड्डी निकालेर त्यो हातमा जोड्नु पर्ने अवस्था आयो र त्यो अवस्था आइसकेपछि खर्च त निकै नै लाग्ने भइसकेपछि एकदमै तनावमा छौँ हामी सबैजना। र अहिले भर्खरै मात्रै हामी यहाँ अस्पतालमा आइपुगेका छौँ भने उहाँको अपरेसन पनि अब सुरु भइसकेको छ। खर्च एकदमै अभाव भएको कारणले गर्दा तपाईँहरूमाझ यो भिडियो पस्केका छौँ भने यहाँ उहाँको सुशिला राईको चाहिँ सुशिला तामाङ राई उहाँको चाहिँ छोरी हुनुहुन्छ। नमस्कार छ तपाईँलाई।
नमस्कार।
के भन्न चाहनुहुन्छ अहिले अब तपाईँको मम्मीको अपरेसन सुरु भयो?
अपरेसन सफल होस्।
हजुर।
पैसा धेरै कमी भएकोले अपरेसन
हजुर
अलिक
नहोला कि भन्ने होइन, तर टेन्सन नगर्नु, त्यसको लागि जसरी पनि अपरेसन अगाडि बढाउनुपर्छ होइन।
नहोला भन्ने।
सम्पूर्ण यो भिडियो हेर्दै हुनुहुन्छ उहाँले सहयोग गर्नुहुन्छ है। तपाईँ के भन्न चाहनुहुन्छ त?
जति पनि हुनुहुन्छ आमा बुवा दाजुभाइ तथा मेरा प्यारा प्यारा साथीहरू, सक्दो सहयोग गरिदिनु होला।
हजुर,
सहयोग गरिदिनु भएकोमा गरिदिनु
भएकोमा धन्यवाद दिन चाहनुहुन्छ।
धन्यवाद दिन चाहन्छु।
ओके बहिनी त्यति मजाले बोल्न पनि सक्नुहुन्न र म यो भर्खरैको अपडेट तपाईँहरूमा आज राख्दै गर्दा भर्खरै हामी यो दमक स्थित निम्स हस्पिटलमा आइपुगेका छौँ र उहाँको आमाको अपरेसन हुँदैछ भने यो भिडियो पनि तपाईँहरूमा आज पस्किरहेका छौँ। र आजसम्म जतिजनाले सहयोग गरिदिनु भयो धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु भने अझै पनि सहयोगको खाँचो भएको कारणले गर्दा सकेको सहयोग गरिदिनु होला। उहाँहरूको अवस्था एकदमै नाजुक छ, साँचो भन्नुपर्दा एउटा सानो झुप्रो घर छ होइन, त्यो खानको लागि चाहिँ तपाईँले ल्याउनुहुन्थ्यो होइन, केमा काम गर्नुहुन्थ्यो?
त्यही गाउँमा यसो सघायोहरू।
अनि चामल दिन्थे, कति कति दिन्थे?
हजुर, त्यही 1 केजी 1.5 केजी त्यस्तै।
चामल दिन्थ्यो अनि ल्याउनुहुन्थ्यो, पकाउनुहुन्थ्यो, खानुहुन्थ्यो होइन।
हजुर,
हो, त्यस्तो अवस्था भएको कारणले गर्दा त्यति बेलै मम्मीलाई हात भाँचिने बित्तिकै तुरुन्तै ल्याएको भए हुन्थ्यो नि, त्यति खर्च लाग्दैन थियो होइन, किनभने खर्चै नभएर नल्याएको।
हुन्थ्यो। हजुर, खर्चै नभएर नलिएको।
त्यतिखेर भन्नु भएन अरूलाई कति खर्च लाग्छ के कसो हस्पिटल लाँदाखेरि सोध्नु भएन?
अब त्यतिखेर ठुलो घाउ भएकोले अलिक आदेश परेकोले अलिक।
अनि अलिक पछि लाने भन्ने कुरा हो, पछि हुँदा हुँदै निकै गाह्रो नै अवस्था आयो नि त। सम्पूर्णमा यही हो, मान्छेको पारिवारिक अवस्थामा निकै कमजोर भइसकेपछि अब हात त भाँचियो, आफै निको हुन्छ भन्ने नि आश अथवा केही दिनपछि जाउँला भन्दा भन्दै निकै लामो भयो र हामीले सोचेको भन्दा पनि अझै जटिल भयो के त्यो हड्डी चाहिँ अर्को ठाउँको हड्डी निकालेर चाहिँ जोड्नुपर्ने अवस्था आएको कारणले गर्दा केही रकम अझै नै लाग्ने भएको कारणले गर्दाखेरि सकेको सहयोग गरिदिनु होला। हामी हस्पिटलभित्र जान्छौँ र त्यहाँको अवस्था पनि तपाईँहरूमा आज देखाउनेछौँ। सम्पूर्णमा नमस्कार। उहाँ दिदी सुशिला राई, हामीले चाहिँ हिजो मात्रै पैसा होस् नहोस् मतलब भएन भनेर तुरुन्तै अस्पताल लिएर आयौँ। उहाँको चाहिँ हात भाँचिएको करिब 5 महिनापछि र त्यति बेला आएको भए चाहिँ यत्रो ठुलो खर्च लाग्दैन थियो र अब ढिलो भएको कारणले गर्दा के भइदियो भने त्यो हड्डी फुटेको ठाउँमा अलिक फराकिलो भएछ र अर्को ठाउँको हड्डी निकालेर चाहिँ अपरेसन गर्नुपर्ने भयो। अब अवस्था अलिक जटिल भयो र यसै विषयमा कुमार दाई हुनुहुन्छ, समाजसेवा उहाँले चाहिँ धेरै ठाउँ गरिराख्नु भएको छ, योभन्दा पहिला पनि देखिराख्नु भएको होला। र हाम्रो कुमार दाई पनि आउनुभयो, उहाँकै गाउँको हो होइन त?
हजुर।
र
मेरो 4 हो, उहाँको 5 हो।
5 नम्बर। र कुमार दाई आउँदाखेरि एकदमै खुसी पनि लाग्यो कुमार दाई, र उहाँ जस्तो मान्छेलाई होइन तपाईँ खोजी नीति गरेर लु भाइहरू कहाँ कसो छ म पनि छु भनेर आउनुभयो, एकदमै हौसला दिनुभयो, खुसी लाग्यो है।
हजुर, हजुर।
र कुमार दाईले पनि केही पहलहरू गरिदिनु भयो जस्तो लाग्छ मलाई चाहिँ, छ भने एकचोटि भनिदिनु होला।
म विशेष गरी त म के भन्न चाहन्छु भने जति पनि सहयोगी मनकारीहरूलाई चाहिँ म नमन नमन म भन्न चाहन्छु।
हजुर हजुर,
विशेष कुरा त यो होइन, यो हस्पिटलले नवीन कुमार सिंहले चाहिँ यो चाहिँ अपरेसनको चार्ज उहाँले म लिँदिनँ। उहाँको चाहिँ अवस्था सिंहले चाहिँ उहाँको घरको अवस्था हामीले यसो सबै बताइसकेपछि उहाँले नलिने भनेर चाहिँ उहाँले घोषणा गर्नुभएको छ।
डाक्टर नवीन कुमार सिंह, हजुर हजुर हजुर, हिजो नै भन्नुभएको थियो।
हिजो भन्छ। म त के भन्न चाहन्छु भने डाक्टर भगवान्को रूप हुन्थ्यो भन्थ्यो, तर आज पूर्वै नवीन कुमार शाह सिंहज्यूले चाहिँ पूर्वै गरेर होइन देखाउनु भएको छ।
यो निम्स हस्पिटलको चाहिँ योभन्दा धेरै उपचार पनि पहिले यस्तो गरिब दुखीहरू चाहिँ उहाँहरूले चाहिँ उदाहरणीय काम गरेर चाहिँ जानुभएको छ होइन। अझै पनि उहाँहरूले चाहिँ अझै निकै धेरै यो खर्च लाग्ला जस्तो छ। उहाँहरूले चाहिँ यो हस्पिटलको सञ्चालक समिति म सबै चिन्छु, सबै समाजसेवीहरू हुनुहुन्छ, अझै पनि त्यो भूमिका खेलिदिनुहुन्छ भन्ने म आशा गर्दछु। विशेष गरी त जति पनि यो सामाजिक सञ्जालमा यो होइन मिडियाकर्मीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने एउटा उहाँहरूले चाहिँ जुन देखाइदिने हो सामाजिक सञ्जालको शक्ति भनेको हजारौँ हात्तीभन्दा पनि बलियो हुन्छ। उहाँहरूले पनि पहिले केही चुलाचुलीको एउटा बिमारी चोके पसेर सयौँ महिनादेखि त्यो होइन पिप जामेर एउटा अबोध बालकको देखाइदिएपछि मैले विराटनगर लगेर उपचार गरेर मैले ल्याएको छु।
ओहो हो, ए हजुर।
अहिले पनि उहाँले देखाइदिएपछि
त्यति बेला हाम्रो थेगिम दिदी ए सङ्गीत थेगे थेबे।
सङ्गीता थेबिङ चेलीले उपचार गरिदिन्छु भन्नुभएको थियो, तर मैले थोरैमा चाहिँ मैले उहाँलाई भनिनँ र आफूले उपचार मैले विशेष गरी त रिक्की सरले पनि धेरै त्यहाँनिर सिटी स्क्यान गर्नु चाहिँ सहयोग गर्नुभएको छ। त्यस्तै उहाँले त देखाइदिने एउटा प्रतिनिधि पात्र मात्र हो। उहाँले चाहिँ इटरीदेखि आएर चाहिँ हेर्नु खाइ नखाइ आफ्नो बाइकको तेल लाएर चाहिँ हिसाब पारदर्शीहरूले हाम्रो खेम सरहरूले देखाइदिने हो। तर जति पनि सहयोगी मानकारीहरूले चाहिँ होइन मैले भने नि उहाँलाई जति धन्यवाद दिए पनि कमी हुन्छ। त्यसै कारणले उहाँहरूको घरको चाहिँ मेरो नम्बर चाहिँ 4 हो, उहाँहरूको 5 हो। एकदम नाजुक अवस्था छ, आज के खाउँ भोलि के खाउँछ भनेर छ। र सर्वप्रथम पहिलोपट्टि हो मैले खाली हात सामाजिक सञ्जालमा सहयोग माग्दै गर्दा चाहिँ यो मेरो पहिलोचोटि हो। तर केही समय पछाडि उहाँहरूलाई पनि सहयोग गर्ने प्रतिबद्धता म गर्न चाहन्छु। र चुलाचुली पालिका अध्यक्ष होइन राजेन्द्र केरुङ र उपाध्यक्ष दिलु लाउतीलाई सामाजिक सञ्जालमा तपाईँले जुन देखाइरहेछ त्यो अलिकति भए जस्तो छैन, तपाईँहरूले पनि सहयोग गरिदिनु होला भनेर तपाईँ पालिका अध्यक्षज्यू र उपाध्यक्षज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु।
ओके, कुमार दाई, हजुरलाई एकदमै धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो डाक्टर नवीन कुमार सिंह उहाँ यही निम्स हस्पिटलमा चाहिँ कार्यरत हुनुहुन्छ भने उहाँको आफ्नै फार्मेसी पनि छ, त्यो पनि देखाएको थियौँ। सुरुमा हामीले त्यहीँ लगेर उहाँको चाहिँ त्यो एक्सरेहरू देखाएको थियौँ होइन। र भर्खरै मात्रै अमेरिकाबाट चाहिँ हाम्रो मान राई दिदी र विमला चामलिङ दिदी हुनुहुन्छ, उहाँहरू दुईजनाले चाहिँ 32,000 रुपियाँ पैसा पठाइदिनु भएको छ। यहाँ दिदीको लागि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र उहाँको हामीले त के सोच्यौँ भने त्यो हड्डीमा स्टिल लगाइसकेपछि चाहिँ भइहाल्छ होला, थोरै खर्चले पनि हुन्छ होला, समथिङ एक लाख समथिङमा त हुन्छ होला जस्तो लागेको थियो। तर के भइदियो भने अब अर्को ठाउँको हड्डी झिकेर अनि लाउँदाखेरि त अलिक धेरै नै खर्च हुने भयो क्या होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ सकेको सहयोग गरिदिनु होला। र डाक्टर नवीन कुमार सिंहले चाहिँ म अपरेसन चार्ज लिँदिनँ भन्नुभयो, तर अपरेसन चार्ज नलिए पनि बाँकी कुराहरू त हामीलाई खर्च चाहिन्छ होइन।
चाहिन्छ
तसर्थ सकेको सहयोग गरिदिनु होला उहाँ जस्तो मान्छेलाई। हिजोका दिनमा हामी त्यहाँ नपुगेको भए, हिजो अस्तिको दिन पुग्यौँ, हिजो त्यहाँ पुगेर आज यहाँ ल्यायौँ होइन। अब केही समयमा उहाँको अपरेसन छ, हामी नपुगेको भए त आज हस्पिटलसम्म ल्याउने अवस्था त थिएन नि त होइन।
होइन, एकछिन एकछिन, उहाँहरू नपुगेको भए के हुन्थ्यो भने क्यान्सर हुन्थ्यो, हात काटिनु पर्थ्यो, क्यान्सरदेखि भन्नु पर्थ्यो।
र
तपाईँहरूले पनि एउटा सामाजिक सञ्जालको मैले भने नि तपाईँले जुन भूमिका गर्नुभएको छ पारदर्शी हिसाबले गर्नुभएको छ, तपाईँहरूले पनि भगवान्ले रक्षा गरून्।
हजुर हजुर
जति पनि त्यो सहयोगी मनकारी
हजुर हजुर। र पहिलो कुरा हजुरको कुरा काटेँ, जहाँ त्यहाँ हुनुहुन्छ हाम्रो सुषमा राई बहिनी हुनुहुन्छ होइन, उहाँले हामीलाई फोन गर्नुभएको थियो होइन।
मेरै भत्स्ने हो। हजुर हजुर
र समाजमा चाहिँ यस्तो अवस्था छ है भनेपछि हामी पनि अलिक चिन्ताको विषय भएर हामी पुग्यौँ र पुगिसकेपछि केही सहयोगी महानुभावहरूले चाहिँ केही सहयोग रकम पठाइसकेपछि हामी अस्पताल ल्याउन सक्ने भयौँ नि त होइन।
हजुर हजुर,
त्यही भएर एकदमै धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु हाम्रो सुषमा सिस्टरलाई पनि। र कुमार दाई आइपुग्नुभयो, एकदम अब त झन् हौसला पनि बढ्यो होइन। र अब चाहिँ उहाँको हात ठिक हुन्छ होला र उहाँले नै हिजो जसरी बाख्रा पालेर घाँस दाउरा गरेर यी छोरीहरूलाई पाल्दै हुनुहुन्थ्यो होइन, अब त्यसरी नै निरन्तरता हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ। हजुर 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 हजुर।
भगवान्प्रति आशा गरौँ, आशा गरौँ।
र कुमार दाई, अब यो अस्पतालभित्रैबाट हामीले यो भिडियो बनाइरहेका छौँ होइन, किन बाध्य पनि भयौँ हुन त अस्पतालभित्र यसरी के अरे यो त उयो भयो नि त, वार्ड हो नि त होइन, वार्डमा त भिडियो बनाउनु पाइँदैन, तर पनि
हजुर होइन, उहाँहरूले चाहिँ कस्तो छ भने कस्तो केस हो हेरेर अब नाजुक अवस्था हो भने कि उहाँहरूले चाहिँ फ्री गरिदिनु पऱ्यो, नभए त हामीलाई यो भिडियो बनाउनु त रहर होइन नि त, बाध्यता पऱ्यौँ।
हजुर हो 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 हजुर हजुर हो हो हो।
जति पनि सहयोगी मनकारी हाम्रो चेली के पो भन्नुभयो, चेलीको नाम
मान राई र विमला चामलिङ।
मान राई र विमला चामलिङ हाम्रो चेलीलाई सेवा भन्दै अझै पनि तपाईँहरूले भगवान्ले सधैँभरि दिखानु पुगोस्, सदाभरि भगवान्ले रक्षा गरून् भन्दै अझै पनि सहयोगी मनकारीहरूले सहयोग गरिदिनुहुन्छ भनेर चाहिँ 10 हात जोडेर अनुरोध गर्न चाहन्छु।
हजुर हजुर। अब उहाँको केही समयमा हुँदैछ होइन, अघि एकजना लिएर गयो होइन, अब त्यो पछि उहाँको होइन त अपरेसन।
अब उहाँको पालो।
एकदमै हामी भगवान्सँग यही कामना गरौँ, उहाँको अब केही समयपछि अपरेसन छ र अपरेसन सक्सेस हुन्छ होला भन्ने मैले आश राखेँ। र सम्पूर्ण सहयोगी मन सहयोगी दाताहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। आज के खाउँ भोलि के खाउँ भन्ने मान्छेको त अब अपरेसन गर्नु त टाढाको कुरा थियो, तर तपाईँहरूले गर्दाखेरि आज उहाँको त्यो टाढाको कुरा पनि एकदमै सफल बनाइदिनु भएकोमा एकदमै धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु है। अन्तमा कुमार दाई, उहाँको लागि सम्पूर्ण सहयोगी मन अनि यो भिडियो हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा केही कुरा छ भने?
म चाहिँ हुनसक्छ भने प्लिज सहयोग गरिदिनु होला, अझै छैन रहेछ भने तपाईँहरूलाई सहयोग गर्ने रहर छ भने प्लिज सेयर गरेर सहयोग गरिदिनु होला भनेर चाहिँ अनुरोध गर्दै, विशेष गरी त हाम्रो मिडियाकर्मी हाम्रो खेम भाइलाई होइन म धन्यवाद दिन्छु।
हजुर।
यहाँ चेलीको नाम त के पो, दिपिका भुजेललाई पनि म नमन भन्न चाहन्छु र विक्रम र बिक्कु सरलाई पनि नमन भन्दै म बिदा हुन चाहन्छु।
दिपिका भुजेल।
प्लिज हुनसक्छ भने होइन सहयोग गरौँ भन्दै म बिदा हुन चाहन्छु।
हुन्छ। ल दिदी, अब अपरेसन हुन्छ, टेन्सन नगर्नु बहिनी, टेन्सन नगर्नु ल, रुने होइन के, हिजो त यो नानी रोएर।
ल ल ल, टेन्सन नगर्नु, ढुक्क हुनु। ल केही समस्या पऱ्यो भने हामी पनि छौँ, उहाँहरू पनि छ, माइनस माइनस हामी प्लस भएर काम गर्छौँ भन्दै बिदा हुन चाहन्छु।
हजुर। है त, हुन्छ दाजु, धन्यवाद।